तुलसीपुरदेखि घोराही जाँदैछौँ। यता हाम्रो के भन्छन् अर्जुनसँग म पनि छु, दुईजना हामी बाइकमा राइड गरिरहेका छौँ, आज घुमिरहेका छौँ। ल हुन्छ हुन्छ, मेला लागिरहेको रहेछ घोराहीको बजारमा, मान्छे छैन। हामी घोराही बजारमा आइपुग्यो। घोराही बजारको मेन चोक यो तुलसीपुर चोक हो। घोराही तुलसीपुर, यसलाई तुलसीपुर चोक भनेर चिनिन्छ। उता काठमाडौँ जाने बाटो भयो। घोराहीको यो लखन पार्कमा हामी छौँ। सो लखन पार्कमा बाटो छ। बाह्रकुनेतर्फ लागिसकेका छौँ। यो बजारलाई छिचोल्दै हामी अगाडि बढिरहेका छौँ। बजारलाई छिचोल्दै अगाडि बढिसकेपछि यस्तो गाउँ जस्तो ठाउँहरू देखिन्छ, खेतबारीहरू देखिन्छ। सो हामी छिचोल्दै बाह्रकुनेतर्फ गइरहेका छौँ। उता माथिको पहाडको सिन हेर्दै अब हामी थोरै अघि बाह्रकुने पुग्छौँ। यता माथितिर हरियो डाँडाहरू, गाउँहरू पनि निकै सुन्दर लाग्ने ठाउँहरू छ, गाउँहरू छ। जाने आउने मान्छेहरू समयमा आएको मान्छेहरू जाने आउने गरिरहेका छन्। हामी अहिले करिब करिब कति बज्यो अहिले? 4 बज्यो होला, 3-4 बज्न आँटिसक्यो हामी आउँदा। सो फाइनली हामी बाह्रकुनेमा श्री बाह्र क्षेत्र प्रवेशद्वारमा पुगिसकेका छौँ। भित्रै छ होइन बाह्रकुने। सो हामी पार्किङ कता यतै गर्ने कि तलतिरै जाने?
तलतिर काटेर गेट काट्छ होला।
यहीँ राखौँ न त, यहीँतिर राख्दा। हामी बाह्रकुनेमा हाम्रो डबल हेर्छ के लाजो
धुलै धुलो।
तुलसीपुरबाट आएको है।
अनि
सो अलि खासै राम्रो त छैन, तैपनि हामी बाह्रकुने पुगेका छौँ। बाह्रकुने कस्तो लागिरहेछ? रमाइलो भइरहेछ है। कोही नाचिरहन्, कोही गाइरहन्, कोही घुमिरहन्, कोही फोटो खिच्दैछन् उता तलतिर, कोही बोटिङ गरिरहन्। जस रमाइलो छ। सुत्त तल जाउँला नि फेरि तिमी। ए निकाल न, ए आयो।
अरे त्यो होइन।
बाँसघारीमा चलो, हाम्रो उता साथी आउँदैछ। हामी बाँसघारीमा आइसक्यो। बाँसघारीबाट निस्केर अब हामी यहाँको रमाइलो हेरेर सर घुमेर हामी फर्किन लागेको। हामी फर्किनै आँट्यो है। अब यहाँ धेरै बस्नलाई के छ र, केही छैन। जे होस् दर्शन गर्यो, हेर्नु लायक कुराहरू हेऱ्यो, फर्किनलाई आँटेको हामी।
दर्शन गर्ने।
फाइनली गाइज हामी बाह्रकुने दह मन्दिरहरूमा पुगेर दर्शन गरेर यहाँको रमाइलो हेरेर मान्छेहरूको भिडभाड देखेर हामी पनि बाह्रकुनेबाट हामी फिर्ता भइसकेका छौँ। हामी फर्किसकेका छौँ। दर्शकवृन्दहरू,